काठमाडौँ तातेको बालेनको त्यो फेसबुक स्ट्याटस। किन खनिएका थिए चीनमाथि? सङ्घीय सरकारसँग भएको टसल। चक्रपथ विस्तारमा आक्रोश पोखेका बालेन हाँक्दैछन् सङ्घीय सरकार। उदाहरणीय आयोजना बनाउन आएको छ अवसर। 2080 फागुन 29 गते काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहको एउटा फेसबुक स्ट्याटसले काठमाडौँ तात्यो। सरकारी अधिकारीसँगै छिमेकी देशसँगको सम्बन्धमा दरार पैदा हुने विश्लेषण गर्न थाल्यो। केही हप्तापछि त्यो बहस हरायो। स्ट्याटसको विषय थियो कलङ्कीदेखि महाराजगञ्जसम्म अलपत्र परेको चक्रपथ सडक विस्तार। चिनिया सरकारले अनुदानमा बनाइदिने घोषणा गरेको चक्रपथ अझै बनेको छैन। पछिल्ला हरेक सुक्खायाममा काठमाडौँ विश्वकै प्रदूषित सहर बन्छ। काठमाडौँ सबैभन्दा प्रदूषित हुनुमा काठमाडौँको चक्रपथलाई बालेनले प्रमुख कारण औलाएका थिए। चक्रपथको उदाहरण दिँदै उनले चीनले 24 घण्टामा पूर्वाधार संरचना निर्माण गर्छ भन्ने पत्याउन मुस्किल रहेको उल्लेख गरेका थिए। बालेन्द्र शाहले चिनिया सरकारमाथि प्रश्न उठाउँदै भनेका थिए, चीनले 24 घण्टामा ठूला ठूला भौतिक संरचना निर्माण गर्छ भन्ने समाचार कसरी पत्याउनु? सङ्घीय नेपालको केन्द्रीय राजधानी सहरकै हालत यस्तो छ। नेपालका दूरदराजको विकास पद्धतिले फर्को मार्छ भनेर कसरी विश्वास गर्नु? चक्रपथ नबनेको र काठमाडौँ धुवाँ धुलोयुक्त भएको भन्दै कतिपयले महानगरलाई गाली गरिरहेका थिए। महानगरले वर्षौंसम्म सडक विस्तार नभएपछि चक्रपथ सडक महानगर मातहत नभएको जानकारी दिन रिङ रोडमै बोर्ड राख्यो। त्यसपछि सुरु भयो सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच टसल। सडक विभागले काठमाडौँ महानगरलाई बोर्ड हटाउन अल्टिमेटम दियो, तर महानगरले हटाएन। सडक विभागले आफै बोर्ड हटाइदियो। 2080 चैत्र 11 गते बालेनले फेरि अर्को स्ट्याटस लेखे। शीर्षक थियो बोर्ड हराएको सूचना। छेउछाउका बासिन्दा रिङ रोड प्रयोग गर्नेहरू मात्र होइन, त्यहाँबाट उड्ने धुलोले उपत्यका नै प्रताडित छ। स्थानीयले बोले, सङ्घीय सांसदहरू समेतले पटक पटक आवाज उठाए, तर कसैको सुनिएको थिएन, कसैको दुःख हेरिएको थिएन। बालेनको आक्रोश थियो, काठमाडौँ महानगरपालिकाभित्रको भएर पनि हामीले पटक पटक ध्यानाकर्षण गराउने र आफ्नो कार्यक्षेत्रभित्र पर्ने त्योसँग सम्बन्धित कामहरू गरेर सहयोग गरेका नै थियौँ, तर निर्माण कार्य सङ्ख्यकिराको गतिमा रह्यो। सडक नबनेको जानकारी दिन बोर्ड राखेका थियौँ। त्यत्रो आवाज नसुन्ने र त्यत्रो दुःख नदेख्ने निर्माणकर्ताहरूले ती 10 फिट लामो र 5 फिट चौडा भएको बोर्ड चाहिँ देखेछन्। समय सकिएको 9 वर्षपछि पनि काम नसक्ने संस्थाले कथित अल्टिमेटमको समय सकिने बित्तिकै बोर्ड निकालेर फालेछन्। चिनियालाई लक्षित गर्दै बालेनले भनेका थिए, आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कूटनीतिक नोट लेखेछन्। चक्रपथ विस्तारलाई लिएर 2 वर्षअघि आक्रोश व्यक्त गरेका उनै बालेन अब झन्डै 2/3 बहुमतसहित शक्तिशाली सरकारको प्रधानमन्त्री बन्दैछन्। फेसबुकमा व्यक्त गरेको आक्रोशलाई समन्वय गरी समाधान गर्ने ठाउँमा अब उनी आफै पुग्दैछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूले अब सडक विस्तारको काम सुरु हुने बताएका छन्। पछिल्लो समय चिनी अधिकारीहरूले अनुदानमा भएको खर्चको कर छुट हुनुपर्ने माग गरेका थिए। अन्तरिम सरकारले चक्रपथ विस्तारको क्रममा हुने खर्चमा कर नलाग्ने निर्णय गरिसकेको छ। यद्यपि चालु आर्थिक वर्षमा काम सुरु हुने छाँटकाँट देखिँदैन। चिनियाहरूले भनेअनुसार साइट क्लियरेन्सदेखि करछुटसम्मका सबै निर्णय भइसकेका छन्। कलङ्की वसुन्धरा चक्रपथ विस्तार हेर्ने काठमाडौँ उपत्यका सडक विस्तार योजना प्रमुख आशिका पोखरेलले भनिन्, सरकारी तहमा फेरि कार्यान्वयन सम्झौता गर्नुपर्छ, त्यसपछि उहाँहरूले डिजाइन बुझाउनुहुन्छ। उनका अनुसार कार्यान्वयन सम्झौताको लागि आयोजनाले टिप्पणी उठाएर पठाइसकेको छ। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयको समन्वयमा G2G implementation agreement हुनेछ। रुख काटेको 6 वर्ष नाग्दा पनि काम अझै सुरु भएन। चीन सरकारसँग सन् 2018मै चक्रपथ विस्तारको लागि सम्झौता भएको थियो।
नेपाली पक्षले साइट क्लियरेन्स गर्ने र चिनिया पक्षले डिजाइन गरी अनुदानमा सडक निर्माण गर्ने समझदारी भयो। साइट क्लियरेन्स गर्नको लागि सरकारले 2076 कार्तिकमा नै रुख कटान गरे पनि काम सुरु हुन सकेको छैन। थुप्रै मन्त्री र प्रधानमन्त्री फेरिए, तर सडक विस्तार सुरु भएन। सरकारले सडक छेउका पोल, अस्थायी संरचना पनि हटाइसकेको छ। नेपाल सरकारले सडकका दुवैपट्टि सर्भिस लेन समेत बनाइसकेको छ। सडक निर्माण गर्न अब कुनै अवरोध छैन। चिनिया अधिकारीहरू नेपाल आउँदा र नेपाली अधिकारीहरू चीनमा जाँदा चक्रपथ दोस्रो खण्डको विस्तार प्राथमिकतामा पर्ने गरेको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा जाँदा संयुक्त वक्तव्यमा समेत यो विषय प्राथमिकतामा थियो, तर साइटमा काम हुन सकेको छैन। यसअघिका अर्थमन्त्री विष्णु पौडेल र चिनिया राजदूत छन सोङको उपस्थितिमा चक्रपथसँगै विभिन्न परियोजना अगाडि बढाउने सम्बन्धी सम्झौतामा हस्ताक्षर भयो। कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक निर्माणमा सहयोग आदान प्रदान सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। नेपाल सरकारको तर्फबाट तत्कालीन अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र चीनको तर्फबाट चीन अन्तर्राष्ट्रिय विकास सहयोग नियोगका उपाध्यक्ष याङ बेहुनले हस्ताक्षर गरेका थिए। चक्रपथ विस्तार समयमै हुन नसक्दा वर्षाको समयमा हिलो र हिउँदको समयमा धुलोले काठमाडौँको सुन्दरता नै बिगारेको छ। लामो समय चक्रपथ विस्तार नहुँदा सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। 2079 फागुनमा चक्रपथको दोस्रो चरणको विस्तारमा ढिलाइ भएको भन्दै चिनिया राजदूतसहितको टोली निरीक्षणको लागि पुगेको थियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले चिनिया राजदूत छन सोङ, काठमाडौँका मेयर बालेन्द्र शाह, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतसँग निरीक्षण गरी तत्काल काम सुरु गर्ने बताएका थिए। निरीक्षणको क्रममा चिनी अधिकारीहरूले केही क्षेत्रमा रहेका विद्युतीय पोल हटाउने बित्तिकै काम सुरु हुने बताएका थिए। ती पोल पनि हटे, तर काम सुरु भएन। त्यसपछि सङ्घीय सरकारले नसुनेको भन्दै काठमाडौँका मेयर बालेन्द्रले सामाजिक सञ्जालबाट दबाब दिएका थिए। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 का तत्कालीन सांसद प्रदीप पौडेलले यसको लागि दबाब यात्रा समेत गरे। अहिलेको निर्वाचनमा भोट माग्दा समेत पौडेलले चक्रपथ निर्माणका लागि दबाब अभियान गरेको इस्तेनालाई बताइरहेका थिए। यद्यपि मतदाताले पौडेललाई अनुमोदन गरेनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक सिनियर इन्जिनियरले नेपाल सरकारले चीनको मुख ताक्दा सडक बन्न नसकेको बताएका छन्। उनी भन्छन्, 8 किलोमिटर सडक त हामीले पनि बनाउन सक्थ्यौँ होला, तर चीनसँग भिख मागे जस्तै हात पसारेर बसेका छौँ। हामीलाई पो हतार छ, उनीहरूलाई के को हतार? अनुदान दिने भएपछि उनीहरूकै मनमौजी चल्छ। उनीहरू तयार नहुँदासम्म एउटा न एउटा कारण देखाएर टार्छन्। चिनियाहरूले गरेको ढिलासुस्तीको विषयमा भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीहरू खुलेर बोल्न चाहँदैनन्। कस्तो बन्दैछ कलङ्की वसुन्धरा खण्ड? काठमाडौँ उपत्यकाको चक्रपथ चीनकै अनुदानमा सन् 1970को दशकमा बनेको थियो। सहरीकरण बढ्दै जाँदा ट्राफिक व्यवस्थापन अप्ठ्यारो भएपछि 2068 सालमा पहिलो खण्डको विस्तार गर्ने सम्झौता भयो। चक्रपथको पहिलो खण्ड अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्म विस्तारको काम 2071देखि चीन सरकारले थालेको थियो। 2075मा 10 किलोमिटर कोटेश्वर कलङ्की खण्ड सरकारलाई हस्तान्तरण गर्यो। डिजाइन गर्दा सुरक्षामा ध्यान नदिएको भन्दै यसको आलोचना पनि भएको थियो। यो खण्डमा नेपाल सरकारले नै आकाशे पुल निर्माण गर्यो। सडक निर्माण भएको 5 वर्ष नपुग्दै फेरि सडक अवरोध गरेर गुवारखोमा ओभरपास तयार गरिएको छ। चक्रपथ दोस्रो खण्ड विस्तार गर्दा नेपालले कलङ्कीदेखि गोपीकृष्ण धोबीखोला पुलसम्म विस्तार गर्न चीनलाई प्रस्ताव गरेको थियो। तर महाराजगञ्जमा धेरै घर भत्काउनु पर्ने अवस्था आएपछि चीन त्यसबाट पछि हटेको छ। अहिले वसुन्धरासम्म मात्रै निर्माण हुने भएको छ। चक्रपथ विस्तार गर्दा पहिलो खण्डको कमजोरीलाई सुधार गर्दै सुरक्षाको लागि आकाशे पुल र बीचको खण्डमा हरियाली डिभाइडर हुने समझदारी छ। तर चिनियाहरूले अन्तिम डिजाइन नेपाल सरकारलाई पेश गरिसकेका छैनन्। समझदारी अनुसार चक्रपथ विस्तार गर्दा स्वयम्भू क्षेत्रमा अहिलेका संरचनालाई यथावत राखी सडक विस्तार हुनेछ।
स्वयम्भू क्षेत्रमा हरियाली सहितका डिभाइडर नहुने बताइएको छ। अब बन्ने सडक 8 लेनको हुनेछ। सडकको बीचमा हरियाली, ठुला चोकमा अन्डरपास वा ओभरपास र सडकका बीचमा आकाशे पुल हुनेछन्। सडक विस्तार योजना प्रमुख पोखरेलले कार्यान्वयन सम्झौता भएको 3 महिनाभित्र डिजाइन पेश हुने बताइन्। चिनिया पक्षले सडकको डिजाइन तयार गरिसकेको अनौपचारिक रूपमा जानकारी आएको छ, औपचारिक रूपमा पेश भएको छैन। उनले भनिन्, डिजाइन पेश भएपछि केही परिमार्जन गर्नु परे हामी गर्छौँ, नभए स्वीकृत हुन्छ। त्यसपछि चिनियाहरू काम गर्न साइटमा आउँछन्। चप्पल कारखाना खण्डमा कालो पत्रे। चिनियाहरूले वसुन्धरासम्म मात्रै सडक विस्तार गरिदिने भएपछि गोपीकृष्ण पुलसम्म नेपालको आफ्नै स्रोतमा निर्माण हुँदैछ। महाराजगञ्जदेखि चप्पल कारखानासम्म 700 मिटर सडक विस्तार भइरहेको छ। नेपाली कम्पनीबाटै 8 लेनको सडक कालोपत्रे हुँदैछ। चप्पल कारखानादेखि धोबी खोलासम्म विस्तारको लागि सडक डिभिजन कार्यालय काठमाडौँले तयारी गरिरहेको छ। सरकारले स्रोत सहमति दिए चालु आर्थिक वर्षमा नै ठेक्का लगाउने तयारी छ। वसुन्धरादेखि महाराजगञ्ज चोकसम्म भएका संरचना कसरी व्यवस्थापन गर्ने अहिलेसम्म भने टुङ्गो लागिसकेको छैन। फागुन 21 को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो सरकार बन्दैछ। बालेन नेतृत्वको सरकारले सरकारका कमजोरी सुधार्दै निर्माण व्यवसायीको लापरवाहीमा कडाइ गर्ने अपेक्षा गरिएको छ। प्रक्रियागत झन्झट कम गर्दै दात्री राष्ट्रसँग कूटनीतिक संवाद गरी छिट्टै काम अगाडि बढाउनु पर्नेछ। आशा गरौँ 2 वर्षअघि बालेनले भने जस्तै साइट क्लियरेन्स भइसकेको चक्रपथ विस्तार द्रुत गतिमा भई यो नेपालको उदाहरणीय आयोजना बन्नेछ।